Everyone, welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ र हजुर सबैजनाको निम्ति मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। यो एकजना युवाको हुन्छ अनि उहाँ चाहिँ बिहान उठ्नुभएको हुन्छ, डोरबेल बज्छ कि घन्टी बज्छ ढोकाको। अनि त्यसपछि उहाँ गएर ढोका खोल्नुहुन्छ अनि एकदम के आकर्षित मान्छे होइन, एकदम देख्दैमा कस्तो तेज भएको र एकदम साफ सुथरा, एकदम धेरै राम्रो सफा होइन, एकदम मान्छे देख्नुहुन्छ। अनि त्यसपछि कसलाई खोज्नुभयो, तपाईँ को हो भनेर भन्दाखेरि त नि आज मलाई चिनेनौ, म तिमीलाई यो ठाउँमा पुर्याउन मान्छे भन्नुहुन्छ, यो गाडी दिने मान्छे, यो घर, यो ऐशो आराम सबै दिनेवाला भन्नुहुन्छ। अनि तपाईँ भगवान् हो र भन्नुहुन्छ। अनि त्यसपछि हो म भगवान् हो भन्नुहुन्छ। अनि त्यस पछाडि म कहिले पनि दर्शन दिएन, कहिले पनि दर्शन दिनु भएन भनेको भएर म आज तिमीलाई दर्शन दिन आएको, म आज तिमीसँग दिनभरि नै हुन्छु भनेर बताउनुहुन्छ र तिमीले मात्र मलाई देख्न सक्छौ, अरू कसैले देख्न सक्दैनन् भन्नुहुन्छ। अनि त्यसपछि नभन्दै आमाले बोलाउनुहुन्छ कि चिया पाकिसक्यो त किन त्यहाँ ढोकामा बसिरहेको, यता आइज भन्नुहुन्छ। कोही पनि छैन किन ढोकामा बसिरहेको भन्नुहुन्छ। अनि नभन्दै आमाले देख्नुहुन्न भगवान्लाई होइन। अनि नदेखेपछि त ओहो भगवानै आउनु भएको रहेछ, मलाई आज दर्शन दिनुभयो भन्नुहुन्छ। ल ल ल म आएँ भनेर। अनि त्यसपछि चिया खान जान्छ। अनि चिया खान गइसकेपछि भगवान् पनि सँगै गएर बस्नु भएको हुन्छ साइडको सोफामा। अनि त्यस पछाडि उहाँको चाहिँ जहिले पनि चिया खाँदाखेरि पहिलो सिप लिने बित्तिकै के बनाएको मम्मी यस्तो भनेर कराउने बानी के है, यो पुगेन त्यो पुगेन, कहिले चिनी लागेन, कहिले अब अरू के के चिया मसलाहरू के के होइन भएन भनेर भन्ने बानी। अनि त्यसपछि त्यो दिन चाहिँ अनि त्यसपछि एकचोटि मम्मी भनेर कराउन थालिसक्नु भएको थियो। अनि फेरि उहाँलाई याद आउँछ कि मेरो अगाडि त यहाँ त भगवान् हुनुहुन्छ साइडमा त। अनि भगवान्ले पनि कस्तो कस्तो चाहिँ रहेछ त, आमालाई यति धेरै कराउने, आमाले बनाएर दिनुभएको छ भन्नुहुन्छ होला, म अलि उ गर्नु पऱ्यो भनेर। अनि त्यस पछाडि मम्मी ठिकै छ ठिकै छ चिया ठिक छ ल ठिक छ म आज यस्तै खान्छु भनेर। अनि त्यसपछि नम्र बोल्न थाल्नुहुन्छ कि होइन। अनि त्यसपछि खाना खानुहुन्छ। अनि त्यसपछि होइन पहिला त वासरुम जानुहुन्छ होइन रेडी हुनको लागि भनेर। अनि यहाँ त मलाई छोडिदिनुहोस् भन्नुहुन्छ। अनि त्यस पछाडि रेडीसेडी भएर अनि अफिस जानको लागि निस्किनुहुन्छ। अनि त्यसपछि उहाँको चाहिँ के बानी भने कतैबाट अफिसबाट फोन आयो भने गाडी चलाउँदै पनि उठाउने। अनि भगवान् मेरो साथमा हुनुहुन्छ, भगवान्ले मलाई हेरिरहनु भएको छ, आज त नियम पालना गर्नुपर्छ भनेर गाडी साइडमा रोकेर अनि त्यसपछि कुरा गर्नुभयो। एउटा डिल, कामको डिलको कुरा भइरहेको थियो। अनि उहाँले चाहिँ पहिला चाहिँ जहिले पनि कमिसनहरू सोध्नुहुन्थ्यो कि कति कमिसन आउँछ, यति भयो मात्र गर्ने हो, यस्तो उस्तो मात्र भन्नुहुन्थ्यो भने त्यो दिन चाहिँ भगवान्ले हेरिरहनु भएको छ भनेर। अनि त्यसपछि ल काम हुन्छ अफिस आउनुहोस् भनेर बताउने होइन, बताउनु भयो। अनि त्यसपछि अफिस गइसकेपछि पनि उहाँको के भने चिडचिडापन के, रिसाउने, झर्केर बोल्ने, अनि राम्रोसँग त्यो स्टाफहरूसँग पनि त्यति धेरै राम्रोसँग कुराहरू नगर्ने र कहिले कहिले त झगडै पर्ने त्यस्तो खालको मान्छे। त्यो दिन त एकदम सबैलाई हेलो गुड मर्निङ गर्दै होइन एकदम शान्त भयो, किनभने भगवान् हुनुहुन्थ्यो नि त साथमा। अनि त्यसपछि शान्त भएर जानुहुन्छ त्यो दिन। अनि त्यसपछि हरेक कामहरू एकदम आनन्दितसँग नै बित्छ। त्यसपछि घर फर्किने बेलामा पनि भगवान् पनि साथमै फर्किन लाग्नु भएको हुन्छ। अनि गाडीको साइड यतापट्टि ड्राइभर सिटभन्दा यतापट्टि सिटमा चाहिँ भगवान् बसिरहनु भएको हुन्छ। तपाईँ पनि सिटबेल्ट बाँध्नुहोस् न त, बाँध्नु न त, तपाईँले पनि नियम पालना गर्नु भनेर बताउँदाखेरि अनि त्यसपछि भगवान्ले पनि सिटबेल्ट बाँध्नुहुन्छ अनि घर जानुहुन्छ। अनि त्यहाँनिर घरमा चाहिँ अब बेलुकाको डिनर रेडी भइरहेको हुन्छ होइन, अब सबैजना बसेर डिनरहरू खानुहुन्छ। अनि त्यस पछाडि त्यो दिन फर्स्ट टाइम चाहिँ अनि त्यसपछि भगवान् पनि साइडमा बस्नुभएको कारणले गर्दा प्रभु यो चाहिँ तपाईँले फर्स्ट खानुहोस् भनेर अनि फर्स्ट निवाला चाहिँ भगवान्लाई अर्पण गर्नुहुन्छ। अनि त्यसपछि मात्रै उहाँले खानुहुन्छ। अनि त्यसपछि त्यो दिन चाहिँ होइन जहिले पनि कम्प्लेन गर्ने कि खानामा यो लागेन त्यो लागेन, यो भएन त्यो भएन भनेर कम्प्लेन गर्ने मान्छे त्यो दिन भगवान् हुनुभएको कारणले गर्दा फेरि कम्प्लेन गर्नुहुन्न कि है, कम्प्लेन गर्नुहुन्न। अनि त्यस पछाडि के हुन्छ भने कम्प्लेन नगरिसकेपछि चाहिँ आमा पनि खुसी हुनुहुन्छ, तैँले आज केही पनि भनिनस् त होइन, ठिक छ मिठै छ त भनेर। अनि त्यसपछि त्यो कुराहरू टार्न खोज्नुहुन्छ कि अब भनेर पनि विश्वास गर्ने खालको जस्तो कुरा छैन, भगवान् साथमा हुनुहुन्छ भन्नको लागि होइन, किनभने उहाँले देख्नुभएको छैन। सधैँ उहाँ चाहिँ बुक पढेर अथवा आमाको कथाहरू सुनेर उ गरेर मात्र निदाउनुहुन्थ्यो भने त्यो दिन चाहिँ म एकदम आनन्दले मिठो निन्द्रा सुत्छु मम्मी गएँ भनेर अनि गइसक्नु भएको हुन्छ कि। अनि उहाँ चाहिँ अनि फेरि पछि मिठो निद्रा सुत्छु भनेर सुतेको बेला त अनि झस्याङ्ग आमाले बोलाउनुहुन्छ क्या फेरि, अनि उहाँ झस्याङ्ग हुनुहुन्छ, त्यो चाहिँ सपना हुन्छ है। र उहाँले त्यो सपनाबाट यस्तो कुरा सिक्नुहुन्छ कि जीवन नै उ गर्ने कुरा सिक्नुहुन्छ कि है। किनभने हामी भगवान् हुनुहुन्न, भगवान्सँग डराउनुपर्छ भन्छौँ, तर भगवान् नभएको जस्तो, भगवान्ले देख्नु भएको होइन जस्तो गरेर कामहरू कहिले कहिले गर्छौँ, त्यो कुराहरू सोच्छौँ, उ गर्छौँ, तर भगवान्ले चाहिँ सधैँ देखिरहनु भएको छ, सुनिराख्नु भएको छ, हरेक चिजहरू उ गरिरहनु भएको छ नि त। त्यो कुरा अलिकति मात्र पनि हामी भगवान्ले देख्नुभएको छ भने सोच्यौँ भने कति कामहरू परिवर्तन भयो नि त, कमिसनदेखि लिएर घरमा आमा बुवाहरूसँग त्यसरी कराउनुकोदेखि लिएर हरेक चिजहरू के है। त्यही भएर खुसी हुनु, आनन्दित हुनु, सधैँ भगवान्ले हेरिरहनु भएको छ भन्ने कुरा सोचेर आफू चाहिँ असल तरिकाले कर्म गऱ्यौँ भने पक्कै पनि फल राम्रो पाउँछौँ। Thank you everyone, have a nice day, bye.